कमल थापा
हजुर।
पार्टी छोडेर जानुको कारण के हो?
अब यसमा चाहिँ अब त्यो त उहाँलाई नै सोध्नुपर्छ किन छोडेर जानुभयो भन्ने कुरा। म तपाईँले एउटा कुरा चाहिँ के भन्छु भने म कमल थापा प्यानलबाटै लड्या हो। उहाँले जुन म यो पनि भने उहाँले पार्टी फुटायो भन्ने मान्छेहरू छ नि, उहाँ पार्टी फुटेकै छैन, उहाँ एउटा व्यक्ति जानुभयो र अर्को पार्टी त्यो उहाँको अधिकार कुरो हो नि त। अब भोलि म छोडेर अन्त ठाउँ गयो भने त्यो मेरो अधिकार कुरो, त्यो त कुरा पार्टी फुटाएको छैन नि।
तपाईँको अधिकारको कुरा हो।
उहाँले मान्छे गीता कसम खाएर पनि पार्टी छोड्यो यो भन्ने भएकै थियो।
छोड्दिन भनेर उहाँले भन्नुभएकै हो। तिनवटा हस्तीहरू जम्मा हुनुभएकै थियो।
त्यसै तर उहाँले त्यो चाहिँ पार्टी फुटाएको चाहिँ होइन। पार्टी त मन पऱ्यो छोडिन्छ नि। हेर्नुहोस्, अब लोङ सोध्ने चाहिँ नि अब यो जन्म जन्म चाहिँ गाँठो भनेर चाहिँ नि कसम लोङ सोध्ने त पार्टी बचेको हुन्छ
हुन्छ, मान त जानेवाला छैन नि।
होइन। म त राजशास्त्र र चाहिँ नि पुनः धार्मिक स्वतन्त्रता सहितको हिन्दू राष्ट्र पुनर्स्थापना गर्छु भने हिँडेको व्यक्ति भएको हुनाले यो जहाँ हुन्छ म त्यहीँ हुन्छु। म तपाईँले एउटा कुरा के भने भोलि जो जहाँसुकै जाओस्, जस्तै मेरो अहिले मेरो चाहिँ नि भाइ आफ्नै कान्छो भाइ मेरो श्रीमती एउटा महिला तर्फबाट उम्मेदवार भएर जितेका छन्, एउटा भाइ जनजातिबाट जितेका छन्, केन्द्र जितेका छन्, उनीहरू गए पनि म यो सिद्धान्तमा जान्छु भने जाओस्, तर म चाहिँ यहीँ बसिरहन्छु, म त्यही हो।
जित्नु भएको छ। सिद्धान्त जुन पार्टीमा छ त्यो पार्टीमा यहाँ अडिग भएर बस्नुहुन्छ।
अरे दोस्रो कुरा, म कहिले पनि पार्टी फुटाउनेवाला मान्छे होइन, म जुटाउनेवाला मान्छे हो।
राप्रपाले भुलेर नयाँ आकर्षणलाई मात्रै उचालेर हिँडेको छ, यो छिटै विस्फोट हुन्छ पनि भनिदिन्छन् क्या।
होइन, एक थरीको कुरा यो अहिले गुइँ गुइँ गुइँको उठेको छ, यो निश्चित कुरो हो, हेर्नुहोस्, निश्चित कुरो हो। त्यस कारणले मेरो चाहिँ भनाइ के भन्यो भने यसमा चाहिँ समय परिस्थिति पनि हो एउटा कुरा। हेर्नु, दोस्रो कुरा के भन्यो भने हाम्रो त्यस्तो बुढा त्यो सिनियरहरूलाई त्यस्तो पनि गरे पनि छैन कहिले काहीँ।
म नाम त नभनौँ, कोही नेताको मैले प्रसङ्गमा कुरा गर्दै जाँदा उहाँले के भन्नुभएको छ भने अलि नेतृत्व अलि काँचो काँचो आएछ क्या हो, यसले कतै गडबड त गर्ने होइन, हामीलाई चिन्ता छ भनेर एकजना राप्रपाकै अलि प्रभावशाली नेताले बोल्नु भएको छ।
हजुर, होइन, त्यो कुरा होइन होइन म यो कुरा के हो भन्यो भने हेर्नुहोस्, अब वास्तवमा भन्यो भने अब यङ मान्छे आयो, हेर्नुहोस्, अग्रज यङ मान्छे आएको छ।
आकर्षण छ,
अब के किनभने यसले के गर्छ, अरू पार्टीले नगरे यसले के गर्छ भन्ने सबै जनतामा त्यो आश पलाएको छ, होइन, आकर्षण बढाएको छ।
आश परेको छ, आकर्षण पनि छ त्यो व्यक्तिमा।
हेर्नुहोस्, त्यस कारणले अब यो जिम्मेवारी भन्ने कुरा अहिले कस्तो छ भने हामी पदाधिकारीसँग उहाँले सल्लाह गर्नुहुन्छ। अब घरमा पैसा भएर नै उहाँ चाहिँ कलम किन्न नपाउने, दुध किन्न नसक्ने अवस्था भइसक्यो।
अवस्था छ।
अब त्यो श्रीलङ्का त्यो अवस्था, अब हामी कहाँ त्यो स्थिति आउँछ।
महँगी बढिसक्यो, अचाक्ली भइसक्यो, बजारमा पस्न सक्ने अवस्था छैन आजको दिनमा।
म हेर्नुहोस्, तपाईँले एउटा कुरा के हुन्छ के भने यहाँ त सरकारै छैन,
सरकारै देख्नु भएको छैन यहाँहरूले।
सरकारै छैन। तपाईँले एउटा कुरा के भने सरकार भए त पल्लो के अरे बजार पल्लो चाहिँ पसलको एउटा भाउ, वल्लो पसलको अर्को भाउ, त्यसलाई चाहिँ ठिक छ। फ्री मार्केट भए पनि त्यसको फ्री मार्केट लेभल हुन्छ नि, कहाँसम्म फ्री मार्केट भन्ने कुरा। अब त्यो जथाभावी उ गरिरहेछन्। अब ठुला चाहिँ नि पार्टी ठुला सरकारले तिनीहरूसँग चन्दा उसालेको छन्, चुनावमा उसालेका छन्, है।
तर तपाईँले सरकार देख्नु भएन, प्रधानमन्त्री शेरबहादुर देउवा हुनुहुन्छ, यो व्यवस्था बचाउनको लागि उहाँ नेतृत्व सम्हालिरहनु भएको छ, सरकार सञ्चालन गरिरहनु भएको छ, तपाईँले सरकारै देखिन भन्नुहुन्छ।
अब होइन, म त एउटा कुरा भन्छु, अब उहाँसँग नै म झन्डै 22 महिना काम गरेको मान्छे, हेर्नुहोस्, उहाँको विश्वासै लिएर काम गरेको मान्छे र पुरा 22 महिना उहाँको सरकार गिराउन काङ्ग्रेसले उहाँको सरकार गिरायो, हामीले गिरायो होइन, हामीले पूर्ण सहयोग गरे हो।
गर्नुभएको हो सँगै।
हेर्नुहोस्, उहाँको सरकार बजाउनलाई उहाँलाई थाहा छ, हामीले गरे, उहाँसँग कोसिस गरे होइन।
गर्नुभएको हो त्यो बेला।
तर म अहिले के भन्छु भने अनि उहाँलाई व्यक्तिगत रूपमा मेरो भन्नु के पनि छैन, एकपल्ट अब हगि मानिसके हुनाले अब प्राइम मिनिस्टर म के भन्दैन, तर व्यक्तिगत रूपमा त पोलिटिकली कुरा गर्ने भने त उहाँले यो कुरो विचार गर्नु पऱ्यो नि त। यस्तो चाहिँ काम हुने जहाँ भ्रष्टाचारै भ्रष्टाचार छ अहिले, भ्रष्टाचारको त सदाचार भइसक्यो। हेर्नुहोस्, है, असफल होइन, उनीहरू अहिले मिलिजुली खानालाई मात्रै सफल छन्, उनीहरू अरू सबै असफल।
उसो भए वर्तमान सरकार असफल हो यो व्यवस्था बचाउन, यो अहिलेको मुलुक।
सिद्धान्त त हामी सिङ्गल लड्छौँ
उसो भए 74को विरासतलाई बचाएर यहाँहरूले अझै केही स्थानीय तहहरू थप्न सक्नुहुन्छ अबको निर्वाचनमा?
होइन, त्यो हामी गर्छौँ। जस्तै तपाईँलाई एउटा कुरा उदाहरण भनौँ, मैले अहिले सुनेअनुसार झापाको एउटा हल्दीबारी गाउँ पालिका छ, त्यहाँ काङ्ग्रेस र एमाले मिलेर चुनाव लड्ने भयो छ। त्यहाँ त
त्यहाँको परिस्थितिले त्यो देखायो होला, किनभने त्यहाँ राप्रपा बलियो छ, राप्रपाले जितेको गाउँपालिका हो।
त्यहाँको परिस्थिति अनुसार त्यो उदाहरण अहिले त्यो लाइनमा गइसक्यो, त्यो लाइनमा गइसक्यो। अब जस्तै म हाम्रो चाहिँ यो बागमती प्रदेशमा एउटै मध्ये जितेको मेरो गाउँपालिका रुबी भ्याली गाउँपालिका हजुर।
रुबी भ्याली गाउँपालिका।
अब त्यहाँ सबै एक भएर लड्छन्, अब मसँग लड्छ भूमिका भयो हेर्नुहोस् है।
एउटा नयाँ अनुहार, आशा लाग्दो अनुहार चाहिँ यहाँले ल्याउनु भएको छ।
नयाँ अनुहार, नयाँ अनुहार, नयाँ चेहरा, एउटा नयाँ जोस, नयाँ उमङ्ग साथ ल्याएको हुनाले ए राप्रपै ठिक रहेछ नि त, यिनीहरूले त चाहिँ हाम्रो आवाजलाई सुन्यो, त्यस कारणले गर्दाखेरि यो चाहिँ हामीपट्टि जनलहर आएको छ। हेर्नुहोस्, अब त्यो अर्को कुरा के छ भने हामी अहिले तपाईँले भन्नु अर्को एजेन्डा भने अर्को अहिले फिलहाल हाम्रो एजेन्डा भने हाम्रो चाहिँ कुरा के हो भने आउने हामीले यो स्थानीय तहलाई पनि हामी हेर्छौँ, किन यो पनि जग हो, त्यो सरकार हो, स्थानीय तहको सरकार हो, यसलाई पनि हामी यसलाई चाहिँ आफ्नो हरेक ठाउँमा हाम्रो उम्मेदवारहरू उठाउँछौँ।
जग हो।
त त्यसको बावजुद पनि स्थानीय तह प्लस हामी आगामी हुने के अरे सङ्घ प्रदेशको चुनावमा हाम्रो चाहिँ मुख्य ध्यान त्यहाँ छ।
सङ्घ र प्रदेशको निर्वाचन। दर्शकवृन्द नमस्कार। आजको सन्दर्भ कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत छ। म सुदर्शन आचार्य। दर्शकवृन्द, यति बेला राजनीतिक दलहरूलाई आगामी वैशाख 30 गतेको स्थानीय तह निर्वाचन लागिसकेको छ। दलहरू चुनावी मैदानमा पुगिसकेका छन् र जनतालाई आफ्नो पक्षमा पार्न आफ्ना एजेन्डा, समग्र पार्टीका एजेन्डा र भावी योजनाका बारेमा ब्रिफिङ गरिरहेका छन्। यसो भन्दै गर्दा वर्तमान राजनीतिक दल र त्यसका नेताहरू अलि बढी सिद्धान्तभन्दा बाहिर गएर एकले अर्कालाई आरोप प्रत्यारोप लगाउने क्रम भने बढेकै पाइन्छ। यसैबीचमा यो संसदीय व्यवस्था र यो समग्र व्यवस्थामा अलि फरक विचार र सिद्धान्त बोकेर हिँडेको पार्टी राप्रपा आज ऊ पनि यही व्यवस्थामा छ र यही व्यवस्था मार्फत आफ्ना एजेन्डा स्थापित गर्न लागि परेको छ। मुख्य एजेन्डा हिन्दू राष्ट्र र राज संस्था बोकेर हिँडेको राप्रपा आज कुन ठाउँमा उभिएको छ त? राप्रपाले स्थानीय तहको निर्वाचनलाई कसरी सदुपयोग गर्दैछ र एजेन्डाहरू जनतासँग कसरी प्रस्तुत गर्दैछ भन्ने विषयमा आज हामी विषय केन्द्रित रहेर छलफल गर्नेछौँ। यसका साथै वर्तमान राजनीतिक दल, वर्तमान देशको अवस्था र व्यवस्था लगायत पछिल्लो समय अलि शङ्कामा देखिएको राष्ट्रको अर्थतन्त्र अथवा अर्थतन्त्र धरायसी हुन थाल्यो, कमजोर हुन थाल्यो भनिएको अवस्था छ। के मुलुकले धान्नै नसक्ने गरी अर्थतन्त्र गिर्दै गएको हो अथवा कस्तो छ देशको सिनारियो? यो अवस्था पनि आज हामी विश्लेषण गर्ने प्रयास गर्नेछौँ। यसका लागि आज हामीसँग हुनुहुन्छ पूर्व मन्त्री समेत रहनुभएका राप्रपाका उपाध्यक्ष बुद्धिमान तामाङ। आउनुहोस्, आजका अतिथिलाई स्वागत गरौँ। यहाँलाई स्वागत छ माउन्टेन टेलिभिजनमा।
धन्यवाद।
यही व्यवस्था, संसदीय व्यवस्था
हजुर
र गणतन्त्रात्मक मुलुक राप्रपा, राप्रपाका एजेन्डा कता कता नमिल्दा नै छन्।
हजुर हजुर
यही व्यवस्थामा यहाँहरू सहभागी हुनुभएको छ। सङ्घीय संसददेखि स्थानीय तहहरूसम्म यहाँहरूको कतै न कतै भूमिका छ, जिम्मेवारीमा आउनुहुन्छ, कहीँ न कहीँ जित्नु पनि भएको छ।
हजुर।
अब स्थानीय तह निर्वाचन फेरि नजिकिँदैछ, यहाँहरू पनि लागेर हिँडिराख्नु भएको छ। यो भन्दै गर्दा यहाँहरू यही व्यवस्थामा टेकेर फेरि पुरानै व्यवस्था फर्काउन लागि पर्नुभयो भन्ने आरोप पनि यहाँहरूले खेप्दै आउनु भएको छ। के छ पछिल्लो अवस्था राप्रपाको, के छ, कसरी जिल्ला दौडा, देश दौडामा कसरी निस्किनु भएको छ? प्रसङ्ग यहीँबाट सुरु गरौँ।
पहिलो कुरा त यहाँले भन्नुभयो हाम्रो चाहिँ यो पार्टी यो संविधानको बारेमा हामी यही संविधानद्वारा मार्फत नै हाम्रो एजेन्डाहरू स्थापित गर्नु खोजेको। अब सङ्घीयताको विषयमा, राजसंस्थाको विषयमा, हिन्दू राष्ट्रको विषयमा, यो तिनवटा हाम्रो अहिलेको एजेन्डा हो।
विषयमा
यो एजेन्डा चाहिँ खास गरी भन्ने हो भने यो एजेन्डा स्थापित गर्नलाई हामीले गाउँ गाउँमा गइरहेका छौँ, आमसभाहरू गइरहेका छौँ। यो कुरा कसरी, यो किन संविधानको विपरीत भएन त भन्ने जहाँसम्म सवाल छ। मुख्य कुरा के हो भन्यो भने यो संविधानमा एउटै ब्युटी कुरा के, राम्रो कुरा के छ भन्यो भने कुनै पनि धाराहरू संशोधन गर्न सक्ने संविधान व्यवस्था गरेको छ।
व्यवस्था छ।
निर्विकल्प अब भन्ने कुरा छँदैछ। एउटा चाहिँ नि अर्को एउटा देशको सार्वभौम सत्ता, स्वाधीनता, प्रेस स्वतन्त्रता, मानव अधिकार, राष्ट्रिय अखण्डता बाहेक, सार्वभौम सत्ता बाहेक अरू सबै कुरा चाहिँ नि के अरे यो संशोधन गर्न पाइन्छ। कसरी संशोधन गर्न पाइन्छ भन्यो भने जनमतबाट संशोधन गर्न पाइन्छ। हेर्नुहोस्, यो संविधान संशोधन गर्न दुईवटा बाटो छन्। एउटा यही संविधानलाई मान्दै जनतामा गएर चाहिँ जनमत लिएर संशोधन गर्नु एउटा लिएर पर्यो।
एउटा जनताको जनमत लिन सक्नु पर्यो।
अर्को चाहिँ नि यो संविधानले नमानिकन यसलाई चाहिँ हतियारबाट चाहिँ
यो व्यवस्थाभन्दा अलग रहेर सङ्घर्ष गरेर आउन सक्नु पर्यो।
अर्को सङ्घर्ष आउने क्रान्ति गरेर आउने भन्ने कुरा। जहाँसम्म यो दुईवटा कुरा चाहिँ के हो भन्यो भने अब पहिलो कुरा त कुनै पनि नेपाली नागरिकले, कुनै पनि देशको नागरिकले त्यो देशको संविधान मान्दैन भन्न पाउँदैन। मान्दैन भन्न साथ त्यो चाहिँ कहाँ जानु पर्यो? त्यो अब यो देशभित्र बस्न पाइँदैन। हेर्नुहोस्, त्यो अन्डरग्राउन्ड जानु पर्यो या कहाँ जानु पर्यो, हाम्रो जानु पर्यो, त्यो जानु पर्यो, तर यो देशमा बस्न पाइँदैन।
कहाँ जानु पर्यो? त्यो जुन ठाउँमा जानुपर्ने हो त्यो ठाउँमा जानु पर्यो।
हामीले जुन कुरो एजेन्डा उठाएको छ यो संविधानले प्रदत्त गरेको अधिकार कुरो हो। हेर्नुहोस्, त्यसकारण कुनै पनि आफ्नो विचार र आफ्नो एजेन्डा लिएर पब्लिकमा जान सकिन्छ र आफ्नो विचार राखिन्छ। त्यो विचार राखेको आधारमा त्यो पार्टीलाई बन्देज गर्न पाउँदैन, प्रतिबन्ध लाउनु पाउँदैन। त्यो संविधान प्रष्ट व्यवस्था भएको हुनाले त्यो संविधानको व्यवस्थालाई हामीले त्यो संविधानसँग सहकार्य गर्दै हामी स्थानीय चुनावमा गइरहेको छौँ।
जाँदैछौँ।
र हजुर
तर यो व्यवस्थामा अलि अलि फरक दृष्टिकोण चाहिँ यहाँहरूका छन्, स्पष्ट हो नि।
होइन, हाम्रो छ, हामी सिधा सिधा कुरा छ नि, हामी गणतन्त्रको सट्टा संवैधानिक राज संस्था चाहिन्छ।
राष्ट्र संस्था चाहिन्छ,
अब धर्मनिरपेक्ष भनेका छन् भने धर्मनिरपेक्ष धर्म सापेक्ष भन्छौँ, सापेक्ष अर्थात् चाहिँ पूर्ण धार्मिक स्वतन्त्र सहितको सबै धर्मलाई बराबर अधिकार, बराबर हक, तर यो पहिचानलाई एउटा हिन्दू राष्ट्र चाहिँ यहाँ 81% हिन्दू भएको र हामी लोकतन्त्रमा विश्वास भएको हुनाले यो बहुमत चाहिँ 81% हिन्दू भएको हुनाले हामी लोकतन्त्रमा विश्वास भएको मान्छे भएको हुनाले, पार्टी भएको हुनाले यसलाई चाहिँ कदर गर्नुपर्छ, यसलाई हुनु पहिचानलाई हिन्दू राष्ट्र हुनुपर्छ।
सापेक्ष चाहिन्छ।
संसारमा कहीँ अरू छैन, अब अरू राष्ट्रहरू छन्, हेर्नुहोस्, अरू मुस्लिम राष्ट्र छ, के अरे क्रिस्चियन राष्ट्र छन्, हाम्रो बौद्ध राष्ट्र छ, मतलब पहिचानलाई हिन्दू राष्ट्र चाहिन्छ।
एउटा पहिचानको लागि पनि हिन्दू राष्ट्र चाहिन्छ भनेर यहाँहरू उठ्नु भएको छ।
हाम्रो यो त्यो भयो। अरू कुरा चाहिँ यो के अरे सङ्घीयता, हाम्रो जस्तो देशले सङ्घीयता धान्नु सक्दैन, हाम्रो जस्तो देशले त्यो झन्झटिलो बेहोर्नु सक्दैन। यो झन्झटिलो, खर्चिलो, बोझिलो चिज हो यो। त्यस कारणले गर्दा हाम्रो हैसियतले सक्दैन। किनभने हिजो तपाईँले एउटा कुरा के भने अहिले यो देशमा सङ्घ र प्रदेश गरेर 884वटा संसद छन्, दुईवटा प्रदेश र सङ्घ गरेर 884वटा जनप्रतिनिधि हेर्नुहोस् छन्, निर्वाचित मनोनित गरेर।
जनप्रतिनिधिहरू छन् त्यहाँ।
अब यो देशमा 135जना मन्त्री छन् भने सानो देश, गरिब देश, त्यसमा चाहिँ हामीका जसो बढी मन्त्री अन्य ठाउँ छँदै छैन, संसद छँदै छैन। हेर्नु, यसको बोझ के त भन्दा आखिरमा त जनताकै जाने कुरो हो नि त। त्यो आर्थिक स्रोत, त्यो खर्च त कहाँबाट राष्ट्रले बेहोर्नु पर्ने त हो नि। कति खर्च हुन्छ भने तपाईँले विचार गर्नुहोस् न।
त्यो जनताबाटै उठाउने न हो।
यस कारण त्यो अगाडि कर उठाउने हो, जनताको थप्लोमा पार्ने हो। हामी त्यो हैसियतमा छैन। हाम्रो आर्थिक होइन, हाम्रो चाहिँ के भने स्थानीय तहलाई बलियो बनाउने, बढी बढी जति अधिकार यो भन्दा कम छ भने अधिकार दिउँ यसलाई, बढी बढी स्वायत्त के अरे हिसाबले उसलाई के के अधिकार दिउँ र केन्द्रमा चाहिँ बलियो सरकार बनाऊ।
यहाँहरूले भन्नुहुन्छ नि त स्थानीय तह बलियो बनाऊ एउटा तहलाई।
यो बिचको चाहिँ नि यो चाहिँ नि ट्राफिकवाला सरकार नराखौँ, यता र उता ट्राफिकवाला छ नि त्यो सरकार आवश्यक छैन र हाम्रो राष्ट्रले धान्नु सक्दैन भन्ने हाम्रो ठम्मै हो, हाम्रो बुझाइ हो। त्यसै यो खारिज गर्नुपर्छ भन्ने हाम्रो माग। दुईवटा राजशास्त्र र हिन्दू राष्ट्र पुनर्स्थापना हुनुपर्ने र सङ्घीयता खारिज हुनुपर्ने हाम्रो एजेन्डा यो हो।
यो त यहाँहरूको एजेन्डाको कुराकानी भयो।
हजुर हजुर हजुर
अब यही एजेन्डा बोकेर यहाँहरू हिँड्नु भएको छ, देश दौडामै हुनुहुन्छ, किनभने वैशाख 30 गते स्थानीय तहको निर्वाचन मिति घोषणा भइसकेको छ।
हजुर हजुर।
ठ्याक्कै यिनै तिनवटा योजनालाई प्राथमिकता राखेर हिँड्नु भएको छ अथवा अरू केही पनि योजना छन् जसले राप्रपाप्रति आम जनताको आकर्षण बढ्दैछ?
होइन, मुख्य कुरा त हामीले के अरे जुन किसिम एकता महाधिवेशन गइसकेपछि अब नयाँ नेतृत्व आएको छन्, युवा नेतृत्व आएको छन्। अब अहिले देशभरिमा के स्थिति छ भने युवा नेतामा पुस्तान्तर गर्नुपर्छ भन्ने कुरा आवाज आइरहेछ, युवाहरूलाई नेतृत्व दिनु भन्ने आवाज आइरहेको क्रममा अब हाम्रो पार्टीमा सबै कुरा चाहिँ काङ्ग्रेसमा भएन, कम्युनिस्टमा भएन, त्यहाँ अनि अहिले चाहिँ समाजवादीमा भएन, तर हामी कहाँ भयो हेर्नुहोस् है, नयाँ अनुहार,
भएन। एउटा नयाँ अनुहार, आशा लाग्दो अनुहार चाहिँ यहाँले ल्याउनु भएको छ।
नयाँ अनुहार, नयाँ चेहरा, एउटा नयाँ जोस, नयाँ उमङ्ग साथ ल्याएको हुनाले ए राप्रपै ठिक रहेछ नि त, यिनीहरूले त चाहिँ हाम्रो आवाजलाई सुन्यो, त्यस कारणले गर्दाखेरि यो चाहिँ हामीपट्टि जनलहर आएको छ। हेर्नुहोस्, अब त्यो अर्को कुरा के छ भने हामी अहिले तपाईँले भन्नु अर्को एजेन्डा भने अर्को अहिले फिलहाल हाम्रो एजेन्डा भने हाम्रो चाहिँ कुरा के हो भने आउने हामीले यो स्थानीय तहलाई पनि हामी हेर्छौँ, किन यो पनि जग हो, त्यो सरकार हो, स्थानीय तहको सरकार हो, यसलाई पनि हामी यसलाई चाहिँ आफ्नो हरेक ठाउँमा हाम्रो उम्मेदवारहरू उठाउँछौँ।
जग हो।
त त्यसको बावजुद पनि स्थानीय तह प्लस हामी आगामी हुने के अरे सङ्घ प्रदेशको चुनावमा हाम्रो चाहिँ मुख्य ध्यान त्यहाँ छ होइन।
सङ्घ र प्रदेशको निर्वाचन।
यस कारणले गर्दा मैले अघि भने नि जनतामा गएर जनमत लिएर परिवर्तन गर्नुपर्ने भएको हुनाले यो किसिमको काम हामी गरिरहेछौँ। र अहिले जनलहर आएको छ ठाउँ ठाउँमा। अहिले हामी महाधिवेशनपछि एकता महाधिवेशनपछि ठाउँ ठाउँमा आमसभामा हामी भाग लिइरहेछौँ र भइरहेछ। आजै पनि अब अध्यक्षजी हेटौँमा जानुभएको छ, उहाँ पनि त्यहाँ आज विशाल आमसभा हुँदैछ। यस कारणले हामीले चाहिँ के भन्यो भने अहिले स्थानीय चुनावमा यतिखेर दुईवटा फिलहाल स्थानीय चुनावको तयारीमा छौँ। अब अर्को चाहिँ नि सङ्घको चुनावमा, सङ्घ र प्रदेश चुनाव पनि हामी त्यसलाई पनि ब्याकग्राउन्ड बनाउँदैछौँ अहिले चाहिँ।
अब यसैसँग जोडिएर प्रसङ्ग के उठ्छ भने अहिले त गठबन्धन छ अथवा तालमेलका चुनाव हुँदैछन्।
हजुर
अब नेपाली कङ्ग्रेसको नेतृत्वमा 5 दलीय गठबन्धन चुनावमा होमिने निर्णय गरिसकेका छ, अर्कोतर्फ एमाले छ, यहाँहरू पनि हुनुहुन्छ र यहाँहरूलाई के भन्या छ भने यिनीहरू एमालेसँग तालमेल गर्दैछन् है अब स्थानीय तहको निर्वाचनमा भनिएको छ।
हजुर।
के छ पार्टीमा के निर्णय भएको छ? आधिकारिक निर्णय हो अथवा आवश्यकताको आधारमा तालमेल हो?
हामी सिद्धान्ततया हामी के गर्छौँ भने हामी आफै चुनाव लड्छौँ। अब कुनै ठाउँमा त्यस्तो पऱ्यो भन्यो भने त्यो बाहेक हामी के अरे 753वटा ठाउँमा हामी चुनाव लड्छौँ, हाम्रो उम्मेदवार हुन्छ।
तर एमालेसँग तालमेल भन्ने कुरा आइरहेछ त।
एमालेसँग तालमेल भन्ने होइन, कुनै पनि स्थानीय निकायमा त्यस्तो कहीँ गिभ एन्ड टेक कुनै आवाज ठाउँमा है हामी पार्टीले हामीले मोटामोटी हामीले निर्णय गरिसक्यो भन्ने भयो, त्यो त आउँला, तर हामी आफै सिङ्गल लड्ने हो।
ठ्याक्कै पार्टीले गरेको आधिकारिक धारणा चाहिँ के हो? कि पार्टीले निर्णय गरेका छैन यो विषयमा? कुनै ठाउँमा आवश्यकता पर्यो भने स्थानीय लेभलको कुरा भयो, तर पार्टीको केन्द्रीय निर्णय अनुसार पार्टी एकल रूपमा 753 स्थानीय निकायमा यहाँहरू
त्यो स्थानीय लेभलको कुरा, त्यो लेभलको कुरा छ। तर हाम्रो केन्द्र नीति हामी एक्लै चुनाव लड्छौँ, म वर ठाउँमै लड्छौँ हामी। हजुर, 753 स्थानीय निकाय, 6200 कति वडा छन्, सबैमा लड्छौँ। र हामी एउटा कुरा तपाईँले के विचार गर्नुहोस् भने तपाईँको यो पार्टी अहिलेसम्म एउटा मात्रै सिट भएको पार्टीले के लड्नु तपाईँलाई लाग्ला?
लड्नुहुन्छ।
एउटा कुरा तपाईँले के विचार गर्नुहोस् भने नेपालमा जति एमाले र काङ्ग्रेसको छ त्यति राप्रपाको छ, अझ समाजवादीको छ, अहिले नयाँ खुला समाजवादीको नहुन सक्छ, अझ माओवादीको छ नि। नेपाली काङ्ग्रेस एमाले माओवादीको जति उसमा छ त्यति हाम्रो हरेक गाउँमा छ।
त्यो हाराहारीमा राप्रपा पनि छ भन्ने यहाँको ठम्मै हो।
होइन, ठम्मै होइन, हामी निश्चित रूपमा हामी छ। हेर्नुहोस्, यो चाहिँ तपाईँलाई म क्लियर छ भन्छ, हरेक जिल्लामा हाम्रो जिल्ला कार्य समिति छ, प्रदेश क्षेत्रीय कार्य समिति छ, प्रदेश कार्य समिति छ, त्यही गाउँ कार्य समिति छ। हाम्रो सङ्ख्यामा थोरै धेरै होला है, तर हामी रूपमा हामी सबै छौँ।
संरचनात्मक हिसाबले हेर्ने हो भने यिनी ठुला पार्टीहरूभन्दा राप्रपा कम छैन।
हजुर, सँग छैन, बराबर, हामी उनीहरूसँगै बराबर छ हाम्रो संरचनामा।
अब म 74तिर फर्किन्छु।
हजुर
74मा पनि यहाँहरूले केही स्थानीय तह जित्नु भएको छ।
हजुर।
अब अहिले त्यही ठाउँमा विरासत जोगाउन हम्मे हम्मे पर्ने अवस्था छ, किनभने गठबन्धन एक भएर निर्वाचनमा जाँदैछ। यहाँहरूले त्यस्ता आफूले पहिला जितेका स्थानीय तहलाई कसरी संरक्षण गर्ने र नयाँमा चाहिँ यहाँहरूले जित्नुहुन्छ भन्ने आधार चाहिँ के छन्?
पहिलो कुरा त अहिले के छ भने यो जुन किसिमको अहिले सरकार बनेको छ, 5 दलीय सरकार, यो पूर्व र पश्चिम फर्केको चाहिँ नि विचार र दर्शन बोकेको पार्टीहरू छन्, विचार बोकेको पार्टीहरू छन्, कम्युनिस्टहरू छन् है, जो कि कहिले पनि मिल्दैन।
कङ्ग्रेस र कम्युनिस्ट।
भनौँ एक कुरा गर्ने भने पूर्वी ध्रुव र दक्षिण के अरे पश्चिम ध्रुव, उत्तर ध्रुव दक्षिण ध्रुव, दक्षिण ध्रुव छ।
उत्तरी र दक्षिणी ध्रुव जस्ता।
यस्ता कुरो, यस्ता चाहिँ पार्टीहरूले मिल्यो, केन्द्रमा मिल्नु ठिकै हो। कहिले पनि त्यो संसदीय गठबन्धन, संसदीय उसमा टाउको गर्ने यताउति हुन्छ, सरकार बनाउने केही अब संसद के विघटन हुन्छ, त्यो भएन भने होइन, विघटनलाई जोगाउनलाई कहिले कहिले चाहिँ टाउको जोड्छ, जोडेर सरकार बनाउँछन्, त्यो केन्द्रको पार्टी एउटै हो। तर त्यो पनि मिलजुल खानलाई हेर्नुहोस्, होइन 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 त फ्रेन्च झन् है चल्छ।
होइन, यो परिपाटी त अन्तर्राष्ट्रिय स्तरमा पनि देखिया छ, यो छ।
तर स्थानीय लेभलमा चाहिँ पनि जानु भन्ने कुरा चाहिँ यो बडो अचम्म कुरा मात्रै होइन। यसलाई के भन्यो भने काले काले मिलेर खाउँ भाले भन्ने हो क्या, बाले बाली जोड खाउँ किन अहिले कस्तो भन्यो भने अब एउटा के अरे नगर महानगरपालिका मलाई चाहिने, त्यो तपाईँ चाहिने, किन चाहिने भन्दा भन्दै वास्तवमा त्यहाँ त आफ्नो पार्टीको एजेन्डा लानुपर्ने हो नि, पार्टीको एजेन्डा होइन।
बाँडी चुडी जसरी हुन्छ, आफूहरूले आफ्नो भागमा पारौँ र आफै खाउँ। होइन,
तपाईँ र मेरो चाहिँ नि तपाईँलाई के गरेर फाइदा हुन्छ, मलाई के फाइदा हुन्छ, देशको, हजुर, देशको र जनताको भलाइ भन्दा पनि मेरो भलाइ कसरी हुन्छ, मेरो पार्टीको भलाइ हुन्छ, मेरो व्यक्ति कसरी जित्छ, यसमा गयो क्या।
व्यक्तिवाद भनौँ न।
यो यसको चाहिँ नि यो उद्देश्य प्राप्तिको लागि उहाँहरू गठबन्धन हुनुभएको अहिले स्थानीय लेभलमा। भएन भने तपाईँलाई थाहा छ नि म हजुर हजुर,
हो, यसलाई परास्त गर्नका लागि यहाँहरूले कस्तो रणनीति बनाउनुहुन्छ भन्ने आजको आवश्यकता यहाँलाई प्रश्न हो।
अब त्यसमा हामी बनाइरहेछौँ हामी। त्यस कारणले तपाईँलाई अहिले मैले निवेदन गरेँ तपाईँको यो लोकप्रिय टेलिभिजन मार्फत, हामी सिङ्गल लड्छौँ। आवश्यक परे स्थानीय तहमा के स्थानीय लेभलमा उनीहरूले के त्यस्तो चाहिँ नि परिहाल्यो भने भनौँ न, अब एक अलिअलि थोरै थप्दा यता जोड्दा कहीँ त्यस्तो पऱ्यो भने उहाँ यस्ता किन निकाय गर्न सक्ला।
स्थानीय कमिटीहरूले त्यहाँ आफै व्यवस्थापन गर्छन् भन्ने यहाँहरूको मान्यता।
भएन भने सिद्धान्त हामी सबै ठाउँ लड्छौँ, हामी कोहीसँग मिल्दैन।
केही दिन अगाडि मैले देखाएको थिएँ कि यहाँको पार्टीको महामन्त्री केपी शर्मा ओलीलाई भेट्न जानुभयो एमाले अध्यक्षलाई, सहकार्य गरौँ भन्नुभएको छ, एक भएर जान सकिन्छ कि भन्ने कुराहरू पनि आइरहेछ भन्ने कुराहरू पनि बाहिर आइरहेको थियो।
हजुर, होइन त्यस्तो कुरा त कस्तो भन्यो भने हेर्नु, एउटा पार्टीको चाहिँ नेता हेर्नुहोस्, अब आफ्नो जिल्ला गृह जिल्लामा आउँदाखेरि पूर्व प्रधानमन्त्री पार्टीको नेता प्रतिपक्षी दलको लिडर, प्रमुख प्रतिपक्षीको लिडर चाहिँ आउँदाखेरि जो पनि भेट्न जान्छ कुराकानी राजनीतिक कुरा त हो नि, घरको कुरा मिल्ने कुरा भएन, सन्चो बिसन्चो के छ।
राजनीतिक व्यक्तित्व भएपछि राजनीतिक कुरा हुन्छ।
हजुर हजुर, अब त्यो एकछिन चाहिँ त्यो सोध्ने भयो, त्यसपछि त अब राजनीतिक कुरै हुने भयो। राजनीतिक भयो अहिलेको जल्लो बल्लो समस्या चुनाव कुरो छ, चुनाव कुरा हुने भयो, त्यो स्वाभाविक रूप हो। त्यही कुरालाई पनि हामी पार्टी चाहिँ एकदम गठबन्धन भयो भन्ने कुरो होइन, होइन हामी चाहिँ त्यसरी चाहिँ जाने तालमेलमा जाने भन्ने कुरो होइन। हेर्नुहोस्, मैले अघि यहाँलाई निवेदन गरेँ, हामी सिद्धान्त तय हामी सिङ्गल लड्छौँ
उसो भए 74को विरासतलाई बचाएर यहाँहरूले अझै केही स्थानीय तहहरू थप्न सक्नुहुन्छ अबको निर्वाचनमा?
होइन, त्यो हामी गर्छौँ। जस्तै तपाईँलाई एउटा कुरा उदाहरण भनौँ, मैले अहिले सुनेअनुसार झापाको एउटा हल्दीबारी गाउँपालिका छ, त्यहाँ काङ्ग्रेस र एमाले मिलेर चुनाव लड्ने भयो त्यहाँ त झन् त्यहाँको परिस्थिति अनुसार त्यो उदाहरण अहिले त्यो लाइनमा गइसक्यो, त्यो लाइनमा गइसक्यो।
त्यहाँको परिस्थितिले त्यो देखायो होला, किनभने त्यहाँ राप्रपा बलियो छ, राप्रपाले जितेको गाउँपालिका हो।
अब जस्तै म हाम्रो चाहिँ यो बागमती प्रदेशमा एउटै मध्ये जितेको मेरो गाउँपालिका रुई भ्याली गाउँपालिका हजुर।
रुबी भ्याली गाउँपालिका।
अब त्यहाँ सबै एक भएर लड्छन्, अब मसँग लड्छ, अब लड्छन्, सबै मिसेर लड्छन् उनीहरू।
राप्रपासँग लड्छन् त्यहाँनिर, एमाले पनि मिसिन्छ, कङ्ग्रेस पनि मिसिन्छ।
अब त्यहाँ चाहिँ मैले जित्नु पऱ्यो, अब जित्ने चाहिँ जनतालाई कन्भिन्स गर्नु पऱ्यो, हामी यो हो यहाँ भनेर जानु पऱ्यो। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि मैले यहाँलाई भने हामी एकल चुनाव लड्छौँ र अहिले जुन किसिमको गठबन्धन भने यो अपवित्र, अहिलेको सरकारै अपवित्र गठबन्धन हो क्या। अपवित्र गठबन्धनले कस्तो जन्माउँछ बच्चा भन्ने कुरो तपाईँले विचार गर्नुहोस् न। त्यस्तै कुरो जन्मिन्छ नि, हेर्नु, अप्राकृतिक ढङ्गको हुन्छ। हेर्नुहोस्, यस कारणले गर्दा मैले भन्नु खोजेको कुरा के भने यो एउटा दुःख लाग्दो कुरा के हो भने जस्तै भारत बेलायत मदर अफ डेमोक्रेसी बेलायत भन्छ, त्यसपछि त इन्डिया हो नि त, हाम्रो साउथ एसिया इन्डियालाई भन्छ नि, भन्छ।
इन्डियालाई भन्छ।
इन्डियामा पनि निर्दलीय व्यवस्था नि, त्यहाँको जिल्ला पञ्चायत गाउँ पञ्चायत त निर्दलको चुनाव हुन्छ, पार्टीको चुनाव हुँदैन त्यहाँ।
पार्टी चुनाव हुँदैन त्यहाँ।
किन त लोकल विकास गर्नु पर्यो है, त्यहाँ निर्दलीय छ भने हामीलाई हाम्रो साथ हाम्रो यहाँको चाहिँ राजनेताहरूलाई त्यस्तो छैन क्या। हेर्नुहोस् है,
केन्द्रैबाट आफ्ना पार्टी प्रतिनिधिलाई लादेर त्यहाँ निर्वाचन जित्नु छ।
जस लादिने गर्नु पर्यो। उदाहरण लिनु, भरतपुर मलाई चाहिहाल्यो, माओवादीलाई चाहिहाल्यो। अब यहाँ गठबन्धन गर्ने हो भने अब काङ्ग्रेसलाई अमरगढी नगरपालिका चाहियो, शेरबहादुर देउवालाई अमरगढी नगरपालिका छ नि, त्यहाँ चाहियो होइन।
चाहियो।
अब कुन पो कहाँ जितेछ, कसलाई पोखरा नगरपालिका चाहियो। अब यो किन चाहियो भन्दाखेरि काली काली मिलेर ठाउँ भाले कहाँ यहाँ गरे सिद्धान्त केही छैन यहाँ।
यहाँले अघि पनि भन्नुभयो सिद्धान्त छैन, नितान्त व्यक्तिगत स्वार्थ अथवा पार्टीगत स्वार्थ होला।
हजुर, यो त जनतालाई भ्रममा पार्ने कुरो, यही पर प्रश्न हुनुपर्छ कि ठुला पार्टीहरू कति भ्रम मान्छेलाई भ्रम छर्दो रहेछ भने यसरी प्रश्न हुन्छ क्या। विकास होइन, विकास होला, हाम्रो पार्टी यसो गर्छौँ ल ठिक छ, यसरी तपाईँहरू हामीलाई भोट दिनु भन्ने कुरो होइन। त्यो कुरा ट्याक्कै छोडेर यो ठाउँ मलाई चाहियो, यो ठाउँ तपाईँलाई चाहियो, त्यो फलानालाई चाहियो, त्यसमा हामी किन चाहियो भने हामी मिलेर खाउँ, बाँडेर खाउँ। देश विकास होइन, जनताको विकास होइन।
यो त म एउटा उदाहरण दिन्छु यहाँलाई।
ए हजुर
एउटा झापाको एउटा स्थानीय तहमा त्यहाँको प्रमुख राप्रपाले घोषणा गरिसकेका छ सम्भवतः शनिबारको आमसभामा।
हजुर
अब त्यहाँको उपप्रमुख उपाध्यक्ष चाहिँ कङ्ग्रेसलाई दिने भन्ने कुरा पनि चलिरहेछ अरे। तपाईँहरू पनि त कता कता यही भागभन्डामै कता कता अल्मलिएको हो कि, कतै आवश्यकता पऱ्यो भने तिमीहरूले पनि तालमेल गर है भन्दाखेरि राप्रपा पनि त आज भागभन्डाबाट अछुतो छैन कि भन्ने प्रश्न त यहाँहरूलाई पनि त आउला नि फेरि।
होइन, अहिले मैले तपाईँलाई निवेदन मैले गरेँ नि, मुख्य कुरा हाम्रो पार्टीको निर्णय अब आउँ भनौँ न, हामीले अहिले घोषणा गर्न बाँकी छ भनौँ, जस्तै हाम्रो चाहिँ घोषणापत्रहरू पार्टीले गरिसक्यो, गरे अब आउँछ, प्रिन्टिङ गर्दा अब आउनु बाँकी छ।
बाँकी नै छ, औपचारिक आउन बाँकी छ।
र हाम्रो यो निर्णय हो। म तपाईँलाई के भन्छु भने म जस्तै भन अब जिम्मेवारी पार्टीको भित्र जिम्मेवारको व्यक्ति हो भएको कारणले म के भन्छु भने हाम्रो निर्णय के हो भने हामी सिङ्गल लड्छौँ।
जिम्मेवारी व्यक्ति हो यहाँ। पार्टीको केन्द्रीय निर्णय यो हो, तल्लो तहमा आवश्यकता पर्यो भने गठबन्धन गरौँ, त्यसमा पार्टीले रोकटोक लगाउने छैन।
निर्णय हो। कुनै कुनै ठाउँमा गठबन्धन होइन त्यो, तर त्यो गठबन्धन पनि यस्तो हुन्छ, त्यो गठबन्धन पनि अब जेठान एकतिरबाट पार्टीबाट उठाएको छ, सालो दुइटा मिलेर किन वडा जित्ने त्यहाँ वडा उहाँ चाहिँ गाउँ के अरे प्रमुखै उपप्रमुख जित्नु छ, स्थिति त्यो छ। तर त्यो अर्को जिताउनलाई चाहिँ त्यहाँ त तलमाथि खेल हुन्छ नि, तल्ले त्यसले हुनसक्छ। अब वडा अध्यक्ष लिएर चाहिँ उहाँ गाउँ के अरे गाउँपालिकाको चाहिँ प्रमुखै छोडिदिने, अब उपप्रमुखै छोडिदिने भने त्यस्तो बेलामा चाहिँ पार्टीले हस्तक्षेप गर्छ, त्यस्तो हुँदैन। त्यो चाहिँ त्यो कस्तो किसिमको गठबन्धन छ त त्यहाँ उनीहरूले लोकल लेभल गर्दा यहाँ हेर्छ, त्यसलाई चाहिँ एकदम मोनिटरिङ गर्छ, कन्ट्रोल गर्छ, मोनिटरिङ गर्छ।
त्यसलाई पार्टीले निहाल्ने काम गर्छ, आवश्यकताभन्दा बाहिर छ भने त्यसलाई कन्ट्रोल गर्ने काम गर्छ, नभए सामान्यतया स्थानीय तहमै तालमेल गर भनेर पार्टीले चाहिँ केही भन्दैन।
हामी सब भन्ने कुरा हामी पार्टीले तालमेल गरे भन्दैन, हेर्नुहोस् सिङ्गल लड्ने हामी त्यही भन्छौँ। हेर्नुहोस्
अब म पार्टीभित्रको अलि घटनाक्रममा आधारित हुन्छु। यहाँहरू महाधिवेशनपछि नयाँ अनुहार नेतृत्वमा आएको छ, यहाँहरू पनि आउनु भएको छ। यद्यपि पुरानो नेतृत्व मध्येको एक नेता जो सम्मानित नेता पनि हो यहाँहरूको पार्टीभित्रको, उहाँले पार्टी छोडेर हिँडिदिनु भयो र राप्रपा नेपालमा उहाँ नेतृत्व गरिरहनु भएको छ आजका दिनसम्म। यो नामै तोकेँ मैले, कमल थापा
हजुर।
पार्टी छोडेर जानुको कारण के हो?
अब यसमा चाहिँ अब त्यो त उहाँलाई नै सोध्नुपर्छ किन छोडेर जानुभयो भन्ने कुरा। म तपाईँलाई एउटा कुरा चाहिँ के भन्छु भने म कमल थापा प्यानलबाटै लडे हो चुनाव, हेर्नुहोस्।
अब पाइल तर्फबाट पाइल लडेका हुन् है।
म यो प्रसङ्ग उठाउँथेँ यहाँलाई।
अब यहाँ हामी चाहिँ उहाँको 108 जना 8 जना चाहिँ पदाधिकारीहरू अध्यक्षसहित केन्द्रीय त्यो सबै जोड्दाखेरि 149 जनाको हाम्रो भएको थियो, हाम्रो चाहिँ चुनाव भएको थियो। त्यसमध्ये चाहिँ नि 120 जना जोड्दाखेरि 100 पदाधिकारी जोड 120 जना चाहिँ कमल थापा पार्टीले जिते, पक्षबाट जिते हेर्नुहोस्। र त्यो जित्ने क्रममा दोहोरो चाहिँ नि लिस्टमा परेको 14 जना परे दोहोरो लिस्टमा हेर्नुहोस्, 14 जना दोहोरो लिस्टमा परे। ती 14 जनामा एकजना चाहिँ उपाध्यक्ष विक्रम पाण्डे लगायत है अरू उहाँ समेत 14 जनाको लिस्ट चाहिँ दोहोरोमा पऱ्यो हेर्नु।
पाण्डेजी पर्नु भएको थियो दुवै समूहमा नाम हुने।
त्यस कारणले गर्दाखेरि अब बहुसङ्ख्यक त उहाँबाट 8 जनामा चाहिँ 5 जना त यसै जितिहाल्यो, अब उहाँको पनि जित्यो 5.5 भइहाल्यो, उता 2.5 5.5 भयो हेर्नुहोस्। सदस्य अत्याधिक जित्यो हेर्नुहोस्। अब त्यो जितिसकेपछि अब उहाँ चाहिँ भनौँ न टेक्निकल भनौँ के कारणले हार्नुभयो हेर्नुहोस्।
अथवा तपाईँहरूका प्रतिनिधिहरूले उहाँलाई अलि कम विश्वास गरे, अर्कोलाई विश्वास गरे, जित्नुभयो, त्यो स्वाभाविक प्रक्रिया पनि हो।
अब के भएर भन्नु, अब त्यो चुनावमा दुईवटा एउटै मात्रै सिट हुन्छ, दुईवटा एउटा जित्छ एउटा हार्छ हजुर हुन्छ हजुर, त्यस कारणले भयो।
एउटै पार्टी हो, एउटै पार्टीमा आफ्नै कार्यकर्ताले मत हाल्नुपर्ने।
यस सन्दर्भमा चाहिँ नि अब उहाँले अकस्मात हामीलाई हामी कसैसँग सल्लाह भएको पनि छैन, उहाँले चाहिँ नि जानुभयो, अब पार्टी छोडेर पार्टी परित्याग गर्नुभयो। त्यसपछि चाहिँ नि उहाँ चाहिँ नि लक्पा तामाङको चाहिँ नि नेतृत्वमा गठन भएको राष्ट्रिय प्रजातन्त्र पार्टी नेपाल भन्ने थियो, भन्नेमा थियो, उहाँ त्यहाँ जानुभयो।
नेपाल भन्नेमा हुनुहुन्छ।
लक्पाले राजीनामा उहाँले चाहिँ त्यहाँको सदस्य लिनुभयो, लक्पाले छोड्नुभयो, लक्पा चाहिँ छोडेर उहाँलाई अध्यक्ष बनायो। त्यस कारणले गर्दाखेरि उहाँले जुन म यो पनि भने उहाँले पार्टी फुटायो भन्ने मान्छेहरू छ नि, उहाँ पार्टी फुटेकै छैन, उहाँ एउटा व्यक्ति जानुभयो र अर्को पार्टी चाहिँ उहाँको अधिकार कुरो हो नि त। अब भोलि म छोडेर अन्त ठाउँ गयो भने त्यो मेरो अधिकार कुरो, त्यो त कुरा पार्टी फुटाएको छैन नि।
तपाईँको अधिकारको कुरा हो।
उहाँले मान्छे गीता कसम खाएर पनि पार्टी छोड्यो यो भन्ने भएकै थियो।
छोड्दिनँ भनेर उहाँले भन्नुभएकै हो। तिनवटा हस्तीहरू जम्मा हुनुभएकै थियो।
त्यसै तर उहाँले त्यो चाहिँ पार्टी फुटाएको चाहिँ होइन। पार्टी त मन पऱ्यो भने छोडिन्छ नि हेर्नुहोस्। अब लोङसोनी चाहिँ नि अब यो जन्म जन्म चाहिँ गाँठो भयो भनेर चाहिँ नि कसम लोङसोनी त पार्टी बचेको हुन्छ नमिलेपछि भने यो राजनीतिक पार्टीमा त यस्तो कुरा अब मन नपरे हुन्छ, त्यस कारणले जान सक्छ।
हुन्छ भने।
त्यसमा मैले केही ठुलो कुरो मानेको छैन।
अब राप्रपाका तीन हस्ती मध्ये एउटा हस्ती बाहिर जाँदै गर्दा कता कता यहाँहरूलाई अलि नमिठो भएको छैन भने मैले प्रसङ्ग यहाँ जोड्न खोजे हो यहाँलाई।
हेर्नुहोस्, पार्टीमा चाहिँ नि एउटा कार्यकर्ता जाँदाखेरि त अप्ठ्यारो पर्छ। कमल थापा भन्ने जसले एउटा 15-16 वर्ष चाहिँ पार्टीको अध्यक्ष चलायो, पार्टी बनायो। अब भएपछि उहाँ एक एक जाँदाखेरि त पार्टीले त नोक्सान त परिहाल्छ नि, कति मात्रामा नोक्सान पर्छ त्यो भिन्दै कुरो हो, मात्राको फरक पर्छ, नोक्सान त पर्छ नि। हेर्नुहोस् न, मैले छोड्यो भने त मेरो पनि पर्छ नि यहाँ पार्टीलाई केही, मलाई तपाईँलाई मेरो प्रभाव त पर्छ हेर्नुहोस्, किन मेरै चाहिँ 77 जिल्ला मेरै मान्छे मेरै छ नि कुरा गर्दाखेरि मसँग सम्पर्क भएको, इन्डिभिजुअल सम्पर्क भएको, पार्टीमा म भएर आश गरेर बस्ने मान्छे छ नि।
केही न केही प्रभाव त पर्छ।
मैले त ल हिँडौँ भनेर भन्दाखेरि त हिँड्छ नि त, तर उहाँले त्यो पनि भन्नुभएको छैन कहिले पनि, कहिले कहिले
र बिस्तारै बिस्तारै उहाँसँग नजिक रहेका साथीहरू, उहाँसँग नजिक रहेका व्यक्तिहरूले त बिस्तारै छोडेको त यो घटनाक्रमले पनि देखाइरहेको छ नि।
होइन। अब त्यस्तो कुरा हो भने अब कसै छोरी अहिले पनि एउटा तपाईँले भन्यो उहाँको छोरी अहिले यहाँ पार्टीमा हुनुहुन्छ, उहाँको भतिजो यो पार्टीमा हुनुहुन्छ, आफ्नै भतिजो।
आजको दिनसम्म हुनुहुन्छ।
त्यस कारण उहाँले पार्टी छोडेर जाने, भोलि त कसले छोड्छ कसले जान्छ भन्ने आउँछ भन्ने कुरो त्यो त पार्टीको विषय स्वाभाविक हो है, नगरौँ आफ्नो आउँछ जान्छ पार्टीमा आइरहन्छ।
यो स्वाभाविक हो, यसलाई धेरै व्याख्या नगरौँ उसो भए।
हिजो त म तपाईँले अस्ति कुरो भनौँ न, हाम्रो टुँडिखेलमा आमसभा चाहिँ हुँदाखेरि विशाल आमसभा भयो नि हाम्रो, त्यो आमसभामा चाहिँ नि तपाईँ हेर्नुहोस् त त्यहाँ काङ्ग्रेस माओवादी गरेर चाहिँ 1100 भन्दा बढी प्रवेश गरे। त्यो कारण त त्यो पार्टीमा आउने जाने भइरहन्छ, त्यसमा केही ठुलो कुरो होइन। हेर्नुहोस्, त्यहाँ मलाई ठुलो कुरो पनि लिँदैन म। यो बहुदलीय व्यवस्था हो, मान्छेको चाहिँ नि हृदय परिवर्तन हुनसक्छ है, हृदय परिवर्तन भएको बेलामा चाहिँ त्यो कुरो हुन्छ।
परिवर्तन हुन सक्छ।
हेर्नुहोस्, त्यही हो।
बुद्धिमान त जानेवाला छैन नि।
होइन, म त राष्ट्र र चाहिँ नि पुनः धार्मिक स्वतन्त्रता सहितको हिन्दू राष्ट्र पुनर्स्थापना गर्छु भने हिँडेको व्यक्ति भएको हुनाले यो जहाँ हुन्छ म त्यहीँ हुन्छु। म तपाईँले एउटा कुरा के भने भोलि जो जहाँसुकै जाओस्, जस्तै मेरो अहिले मेरो चाहिँ भाइ आफ्नै कान्छो भाइ मेरो श्रीमती एउटा महिला तर्फबाट उम्मेदवार भएर जितेका छन्, एउटा भाइ जनजातिबाट जितेका छन्, केन्द्र जितेका छन्, उनीहरू गए पनि म यो सिद्धान्तमा जान्छु भने जाओस्, तर म चाहिँ यहीँ बसिरहन्छु, म त्यही हो।
जित्नु भएको छ। सिद्धान्त जुन पार्टीमा छ त्यो पार्टीमा यहाँ अडिग भएर बस्नुहुन्छ।
अरे र दोस्रो कुरा, म कहिले पनि पार्टी फुटाउनेवाला मान्छे होइन, म जुटाउनेवाला मान्छे हो। र यो पार्टी जुटाउनलाई पनि धेरै मेहनत गरेका छन्। यो अहिले जुन हामीले एकता महाधिवेशन गऱ्यौँ, योभन्दा अगाडि पनि ठुलो मैले भूमिका पार्टी कार्यकर्तालाई सोध्नु भयो हुन्छ कि बुद्धिमान तामाङको के रोल थियो। त्यस कारण म जहिले
तिनटा हस्तीहरूलाई एक ठाउँमा ल्याएर तिनटैलाई अध्यक्ष बनाएर जोडाउन पनि यहाँको भूमिका छ, पक्कै पनि त्यो मूल्याङ्कन पनि भएको थियो, त्यो चर्चा पनि यहाँको हुने गर्छ।
ल्याएको गरेको जरुर जरुर होइन। त्यस कारणले गर्दाखेरि म त पार्टी एकता गर्नेवाला हो, पार्टी फुटाउनेवाला जुटाउनेवाला होइन। म त जुटमा विश्वास गर्छु, फुटमा होइन। हेर्नु,
अर्को कुरा, अहिले तपाईँको पार्टीभित्र जुन विभिन्न कमिटीहरू छन्, जिम्मेवारीहरू दिइरहेछ, त्यसमा कता कता जसलाई जिम्मेवारी दिनुपर्ने हो त्यसलाई सही ठाउँमा राख्न सकेका छैन राप्रपाले। अलि छिटो दौड्या छ कि राप्रपा, आफ्ना हस्तीहरूलाई भुल्या छ कि भन्ने कोणबाट पनि विश्लेषण गर्न थालिया छ। तपाईँको पार्टी भोलि बिहान फेरि छताछुल्ल पोखिने त होइन नि?
मलाई त्यस्तो सम्भावना म देख्दैन। हेर्नुहोस्, होइन, सम्भावना देख्ने किनभने सम्भावना भनेपछि त्यसको पछाडि के ऊ पनि हुनुभयो। तर अहिले हाम्रो चाहिँ नि जुन तपाईँले दुईवटा अध्यक्षहरूलाई सङ्गीत गर्नुभएको हो भने पनि उहाँहरूले त्यो काम गर्नुहुन्न, म ग्यारेन्टी भन्छु, ग्यारेन्टी म भन्छु,
उहाँ दुईटा अध्यक्षले गर्नुहुन्न त्यो काम।
गर्नुहुन्न, ग्यारेन्टी छ म भन्छु। पूर्व अध्यक्ष दुईवटा हुनुहुन्छ, उहाँहरूले ग्यारेन्टी गर्नुहुन्न। हेर्नुहोस्, अब एउटा अर्को कुरा त्यसपछि हाम्रो कुरा आयो होइन, म आउँछ नि, मभन्दा अरू साथीहरू पनि छन्, तर हाम्रो लेभलबाट त्यो काम हुँदैन। हेर्नुहोस्, त्यो हुँदैन। त्यस कारणले गर्दाखेरि पार्टी यताउति हुने साध्य छैन।
तर मैले यहाँलाई फेरि दोहोऱ्याएँ, मैले पार्टीमा यहाँहरूले जिम्मेवारी दिने अथवा अन्य स्वतन्त्रदेखि लिएर अन्य पार्टीमा आबद्ध व्यक्तिहरूलाई भित्रिउँदै गर्दा पार्टीभित्र लामो समयदेखि सङ्घर्ष गरेका, पार्टीको लागि यो यहाँसम्म जीवन दिन अहोरात्र खट्ने व्यक्तिहरूलाई कता कता राप्रपाले भुलेर नयाँ आकर्षणलाई मात्रै उचालेर हिँडेको छ, यो छिटै विस्फोट हुन्छ पनि भनिदिन्छन् क्या।
अब जिम्मेवारी जहाँ होइन हजुर होइन, एक थरीको कुरा यो अहिले गुइँ गुइँको उठेको छ, यो पनि निश्चित कुरो हो। हेर्नुहोस्, निश्चित कुरो हो। त्यस कारणले मेरो चाहिँ भनाइ के भन्यो भने यसमा चाहिँ समय परिस्थिति पनि हो एउटा कुरा। हेर्नु, दोस्रो कुरा के भन्यो भने हाम्रो त्यस्तो बुढा त्यो सिनियरहरूलाई त्यस्तो पनि गरे पनि छैन कहिले कहिले।
म नाम त नभनौँ, कोही नेताको मैले प्रसङ्गमा कुरा गर्दै जाँदा उहाँले के भन्नुभएको छ भने अलि नेतृत्व अलि काँचो काँचो आएछ क्या हो, यसले कतै गडबड त गर्ने होइन, हामीलाई चिन्ता छ भनेर एकजना राप्रपाकै अलि प्रभावशाली नेताले बोल्नु भएको छ।
हजुर, होइन, त्यो कुरा होइन होइन, म यो कुरा के हो भन्यो भने हेर्नुहोस्, अब वास्तवमा भन्यो भने अब यङ मान्छे आयो, हेर्नुहोस्, अग्रज यङ मान्छे आएको छ।
आकर्षण छ,
अब के किनभने यसले के गर्छ, अरू पार्टीले नगरे यसले के गर्छ भन्ने सबै जनतामा त्यो आश पलाएको छ, होइन, आकर्षण बढाएको छ।
आश परेको छ, आकर्षण पनि छ त्यो व्यक्तिमा।
हेर्नुहोस्, त्यस कारणले अब यो जिम्मेवारी भन्ने कुरा अहिले कस्तो छ भने हामी पदाधिकारीसँग उहाँले सल्लाह गर्नुहुन्छ। मैले तपाईँले भने अहिले चाहिँ अब हामीले भनेको कुरा 100% नहोला, के नहोला, त्यो त अध्यक्षको जजमेन्ट नै हुन्छ, हामीले अधिकारी दिया हुन्छ नि। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि हाम्रो चाहिँ नि अहिले जस्तै अस्तिको मिटिङमा तपाईँले उदाहरण भन्छु, हाम्रो चाहिँ के अरे चुनाव परिचालन समितिको अध्यक्ष हुनुहुन्छ महामन्त्री भुवन पाठक, उहाँको कमिटी छ, उहाँले गरिरहनुपर्छ आज। अब उहाँले मात्रै चाहिँ त फिल्डमा जाने उहाँ भयो। नीतिगत निर्णय के गर्ने कुरामा चाहिँ हामीले के अरे हाम्रो पार्टीको चाहिँ नि उसलाई प्रदेश प्रमुखहरूलाई त्यहाँ पदेन सदस्य जुन ठाउँ पदेन भने मतलब उहाँ पदेन सदस्यको रूपमा र उहाँको चाहिँ जुन क्षेत्रमा प्रब्लम पर्छ भने प्रदेश पर्छ भने उहाँहरू बोलाएर छलफल गरेर गर्ने भन्ने कुरा जुन छ नीतिगत रूपमा या के निर्देशन दिने, निर्देशन समिति भयो न, जस्तो चाहिँ अब 7 जना 9 जना गठन गर्ने कुरामा पनि हामीले ल भने गठन गर्ने भयो।
पदेन सदस्य बनाउनु भएको छ।
तर हामीले के भने उहाँले अहिले गठन गर्नु पल्लो तपाईँले बस्नु भन्यो होइन, ल तपाईँले गर्नुहोस्, हामीलाई विश्वास छ, तपाईँले जजमेन्ट गर्नुहुन्छ, तपाईँले गर्नु। उहाँले त्यही फिल्डमा गरौँ न, यहीँ तोकौँ न भन्दा नि हामीले पर्दैन, यो तपाईँले गर्नुहोस् भन्ने हामीले छोडिदियो।
त्यो जिम्मेवारी यहाँले सुम्पिनु भएको छ, गर्न लाग्नु भएको छ।
हामीले सोमिलो हजुर
मैले जान्न चाहेको कुरा यहाँबाट के भने अहिलेको नेतृत्वले अलि छिटो छिटो निर्णय गरेको छ अथवा अलि धेरै आवश्यकताभन्दा धेरै कुद्या छ, यो छिटै पल्टिने हो कि अथवा दुर्घटनामा पर्ने हो कि भन्ने एउटा चिन्ताको कुरा छ।
हजुर होइन
यसलाई यहाँहरूले व्यवस्थापन गर्न सक्नुहुन्छ कि सक्नुहुन्न भन्ने प्रश्न यहाँनिर सोध्न खोजेँ मैले।
होइन, एउटा कुरा चाहिँ के हो भने मुख्य कुरा पार्टीमा प्रायः जसो अध्यक्षकै मेन रोल हुन्छ। हेर्नुहोस् हुन त आफ्ना जिम्मेवारी तोकेर हुन्छ। अब त्यो कुरा अहिले बाहिर आवाज त अहिले हल्ला त भएको छैन, केही मान्छे आउने प्रवेश गर्ने कोही प्रयोग भन्ने कुरा जुन छ। अब यसमा चाहिँ के भने यो अहिले नमिलेको कुरा बिस्तारै मिलेर गइहाल्छ, के छैन के छैन। किनभने अब यो हामी यो उसमा चाहिँ हेर्दाखेरि हामी उपाध्यक्ष पनि 8-8 जना छन् अहिले मिल्छ मिल्छ,
त्यो बिस्तारै मिल्दै जान्छ भन्ने क्रममा अगाडि नै दुर्घटनामा पनि पर्ने हो कि त्यतातर्फ तपाईँहरूले
त्यो हुनै दिन्न नि। किनभने हामी जस्तै परिपक्व मान्छे धेरै वर्ष भने समय भने 47 वर्ष राजनीति भयो गरे मान्छे र पद यो पार्टीको फाउन्डर मेम्बर केन्द्रीय सदस्य, म केन्द्रीय सदस्यमा त्यहाँ बिस्तारै आएर चाहिँ नि म चाहिँ अब के अरे कार्य सम्पादनदेखि लिएर त्यसपछि चाहिँ अब संसदीय समितिको सदस्यदेखि लिएर भएर अहिले चाहिँ नि भएन निर्वाचन समिति पहिलाको भएन निर्वाचन समितिदेखि लिएर र वरिष्ठ अहिले हाम्रो पार्टीमा वरिष्ठ उपाध्यक्ष पद चाहिँ पहिले वरिष्ठ उपाध्यक्षमा भइसकेको मान्छे हामी जस्तो मान्छे काम के त भन्दाखेरि यसलाई मिलाउने संरक्षण बचाउनु नदिने हाम्रो काम हो।
राजनीति गरेका मान्छेहरू संरक्षण गर्ने, यसलाई बचाउने, यसलाई भत्किन नदिने। तर
किन भन्यो भने उपाध्यक्ष पद भन्ने चाहिँ कस्तो हुन्छ भन्यो भने यो 9 आँखा भन्ने हुन्छ क्या। तपाईँ चाहिँ अध्यक्ष हुँदा तपाईँले सबै कुरो देख्दैन क्या, तर मैले देखेको हुन्छु क्या।
देख्दैन।
हेर्नुहोस् उपाध्यक्ष धेरै यो अध्यक्ष यो गल्ती गरेको छ भन्ने कुरा उपनयन भन्छ क्या। उपाध्यक्ष आँखामा भने उपनयनको बडो चाहिँ महत्त्व हुन्छ क्या, त्यसले सबै देखेको हुन्छ।
उपनयन,
अब हामीले छर्लङ्ग राखिदिने
उपनयनका पात्रहरू बलिया छन् यसरी बुझ्दा पनि हुन्छ।
बलिया छ त्यसपछि बलिया भने हामी छर्लङ्ग राखिदिन्छौँ कुरा।
अर्को कुरा, यहाँहरूले यो हामी ठुला पार्टी हौँ भन्छन् नि, एमाले, कङ्ग्रेस, यिनीहरूको भन्दा पनि ठुलो सङ्ख्याकै यहाँहरूको त्यो पदाधिकारीमा महामन्त्री कतिजना, प्रवक्ता कतिजना, त्यो किन यति धेरै तपाईँहरूलाई भागभन्डा मिलाउन पार्टीभित्र व्यवस्थापन गर्न कठिन भयो हो?
हजुर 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 होइन त्यस्तो होइन, किनभने सबै मिलेर चाहिँ नि काम गर्दा राम्रो हुन्छ, आफ्नो पदमा चाहिँ राखेर राम्रै हुन्छ। हामी वास्तवमा भने होइन होइन काम पर्दैन, त्योभित्र केही फरक पर्दैन।
तर एउटै पदमा धेरै व्यक्तिलाई राख्दा त त्यहीँभित्रै प्रतिस्पर्धा होला नि फेरि।
होइन मान्छे दिल ठुलो हुनुपर्छ नि। हेर्नुहोस् मान्छेको चाहिँ मन मिलेपछि भइहाल्छ। त्यसमा चाहिँ
तपाईँको पार्टीमा 7 जना मात्रै त प्रवक्ता हुनुहुन्छ, 7-8 जना कतिजना हुनुहुन्छ?
होइन त्यो त अब जस्तै भारतीय जनता पार्टी कति छ नि, अब त्यो त हाम्रो फाँट फाँट छ नि, यो फाँट यसले हेर्ने यो फाँट यसले हेर्ने भन्ने हुन्छ नि। त्यो त्यस कारणले प्रवक्ताले चाहिँ नि यसले अब व्यवस्था राम्रै गर्नु पऱ्यो नि त। कस्तो व्यवस्था राम्रो गर्नु पऱ्यो भने यो पार्टी ठुलो बनाउने हो नि त। यो संविधानै परिवर्तन गर्ने भनेपछि सानसानो कुरो त छैन। उद्देश्य के ल्याउनु, उद्देश्य के ल्याउनु छुने के अरे तार एक भन्ने जस्तै कविता भने जस्तै हाम्रो उद्देश्य ठुलो छ नि।
उद्देश्य ठुलो छ।
त्यो उद्देश्य ठुलो उद्देश्य सफलता प्राप्तिको लागि त ठुलै तयारी गर्नु पऱ्यो नि त।
त्यसको लागि सबै आए जतिकालाई भए जतिकालाई जिम्मेवारी दिएर पदमा राखेर कुर्सी चाहिँ तयार गर्नु भएको छ यहाँहरूले।
होइन तयार काम गर्नु काम गर्नु होइन। जिम्मेवारी चाहिँ कस्तो भने कहिले जिम्मेवारी जस्तै अब हामी उपाध्यक्ष अहिले 2 जना नियुक्ति गर्ने मनोनयन गर्ने बाँकी छ, हामीहरू चाहिँ 6 जना छन्, 4 जना जितेर आएको छ।
6 जना हुनुहुन्छ।
हेर्नु अब अहिले चाहिँ कुरो के हो भने यो हामी सबैको ड्युटी चाहिँ के हो भने पार्टीले कसरी बलियो बनाउने कुरो हो। हेर्नुहोस् त्यसमै हामी लागेका हुन्छन्। अब त्यो होइन भने उपाध्यक्ष त के हो र, साधारण सँग ठुलो अहिले
उसो भए सङ्ख्या ठुलो कुरो होइन कि पार्टीलाई कसरी बजाउने र एजेन्डा व्यवस्थापन र एजेन्डा स्थापित कसरी गर्ने भन्ने कुराहरू यहाँको मूल एजेन्डा भएको नाताले पनि यहाँहरूले सङ्ख्यालाई त्यति कुरा ठुलो ध्यान दिनुभएको छैन।
गर्ने त्यही हो, त्यही हो। हजुर हामीले त्यसले चाहिँ ठुलो मानेमा राखेको छैन। अरू हाम्रो केन्द्रीय समिति त धेरै कमै छन् झन् वास्तवमा भने अरू चाहिँ नि केन्द्रीय समिति त अरू पार्टीको हेर्नु धेरै छ। हामीले एउटा केन्द्रीय समिति के व्यवस्था गरेर पहिले हामीले यो सोचेको छ। तपाईँले एउटा कुरा म अहिले निवेदन गरौँ, कुनै पनि पार्टीको विधान त्यस्तो हुँदैन होला। हाम्रो विधान के प्रश्न लेखेको छ भने यो चाहिँ नि कुनै चाहिँ अर्को पार्टीबाट दलबाट विशेष मान्छे आयो पार्टीबाट प्रवेश गर्यो भने त्यसलाई त्यसको हैसियत अनुसार त्यो लेभल हुन्छ नि, लेभल अनुसार त्यसलाई चाहिँ पद
पद सिर्जना गरेर भए पनि दिने।
दिन सक्ने भने विधानै प्रश्न लेखाएको छ, त्यसलाई केन्द्रीय समितिले निर्णय गरेर दिन सक्नेछ भन्ने हाम्रो विधानै प्रश्न छ। त्यस कारणले गर्दाखेरि हामी त धेरै फाइभ साइडेड छ नि यहाँ, खुल्ला पार्टी फाइभ साइडेड छ हेर्नुहोस्।
खुल्ला खुल्ला पार्टी छ नि हाम्रो।
त्यस कारणले गर्दाखेरि त्यसमा केही त्यो सङ्ख्यामा के छ, अब के कुरा तपाईँले भने जस्तो चाहिँ पुरानोहरूले पछ्याएर गएको हो कि नयाँलाई बढी च्यापेको हो कि, यो कुरो उठाए पनि खास त्यस्तो चाहिँ नि देखे यस्तो काम गर्ने कुरो कहिले देख्छ नि, देख्ने कुरो सबै सही हुँदैन, कहिले कहिले त्यो घटिरहन्छ, त्यसलाई नै चाहिँ मेन इस्यु रूपमा लानु हुँदैन, त्यसलाई एकदम ठिक छ, हजुर ठिक छ,
काम गर्ने सिलसिलामा देखिन्छ क्या, कहिलेकाहीँ परिघटना परिघटना घटिरहेको हुन्छ। त्यसो भए पार्टी शान्त छ, पार्टी गम्भीर छ, पार्टी एजेन्डा स्थापित गर्न लागि परेको छ र आफ्नो बाटो पार्टीले छोड्दैन, आफ्नो पदचाप चाहिँ छोड्नेवाला छैन।
लागि परेको छ, छोड्दैन। त्यस कारण तपाईँले अघि प्रश्न गर्नुभयो भने मलाई तपाईँ छोड्नुहुन्छ, म त राष्ट्र त हिन्दू राष्ट्र जहाँ छ म त्यहीँ बस्छु, त्यस कारणले गर्दा हजुर म दोहोऱ्याउँछु।
यहाँले फेरि पनि दोहोऱ्याउनु भयो। अब म व्यवस्थाका कुरा गर्छु।
हजुर
हामीले यो सानो मुलुक
हजुर।
2007 सालपछिको यो परिवर्तनलाई हेर्ने हो भने हामी परिवर्तन गर्न, व्यवस्था परिवर्तन गर्न त हामी माहिरै देखियौँ, पटक पटक छिटो छिटो व्यवस्था परिवर्तन गरेका छौँ, तर जनताको जीवनस्तर र साँच्चै जनतालाई परिवर्तनको आभास भन्ने दिलाउन सकिरहेका छैनौँ। हाम्रा यी राजनीतिक राष्ट्रिय राजनीतिका दलहरू, यिनीका मुख्य पात्रहरू र यिनीको भूमिकालाई चाहिँ यहाँले कसरी विश्लेषण गर्नुहुन्छ?
पहिलो कुरा त जति पनि हामी परिवर्तन गर्ने सिपालु भयो, भएको कुरा भत्काएर अर्को ल्याउने धेरै सिपालु भइसक्यो।
अर्को ल्याउन धेरै सिपालु छौँ हामी।
तर यो भत्काएपछि म यसरी गर्छु, मेरो भविष्य प्लान यो हो भन्ने चाहिँ यहाँ चाहिँ भएन कि अहिलेसम्म त्यो प्लान
नेतामा दूरदर्शिता भएन।
भएन। परिवर्तन चाहिँ नि कस्तो भयो भने अब एउटा अब परिवर्तन गर्न चाहिँ सबै जान्ने भयो, भत्काउन सबै जान्ने भयो, तर यो पछि म यो गर्छु भने भविष्यको यो प्लान चाहिँ भएन होइन। अनि यो भत्काइहाल्यो भोलि जे पर्छ पर्छ भन्ने हिसाबमा गयो क्या, यो भत्काइहाल्यो, यो भत्काइहाल्यो, यो भत्काइहाल्यो
उसो भए भन्नुहोस्, अहिलेका राष्ट्रिय राजनीतिका दलहरू, राष्ट्रिय राजनीतिका मुख्य पात्रहरू यो समग्र व्यवस्थामा सफल या असफल?
होइन। हेर्नुहोस्, म त के भन्छु भने यो अहिलेको राजनीतिक पात्रहरू हामी असफलै भन्छु, म सफल भन्दिनँ। म भत्काउन सफल हुने, बनाउन सफल नहुने भए चाहिँ त्यसलाई सफल कसरी भन्नु मिल्यो र? मिल्दै मिलेन। त्यसपछि म पनि पर्छु हेर्नुहोस्। तर म चाहिँ के भने परिस्थिति जहिले पनि यो चाहिँ परिवर्तनको ठ्याक्कै एगेन्स्टमा उभिएको पुग्छ।
त्यसो भए भन्नुहोस् न, कमजोरी कहाँनिर हो यो? हामी असफल हुनुको कारण चाहिँ के हो?
कम असफल हुनको कारणले एउटा त्यो भिजन नहुनु हो, दूरदृष्टि नहुनु हो। हेर्नुहोस्, अब यो के अरे भएको कुरालाई यसलाई संरक्षण गरेर यसलाई चाहिँ कसरी मोडेल ढङ्ग लानुपर्छ भन्ने नसोचिकन ए यसले फलानाले गरेर यो भत्काइहाल्नु, यसलाई हुँदैन, मैले बनाउँछु अर्को भन्ने स्वार्थ केन्द्रित भयो।
स्वार्थ केन्द्रित।
नाम म जसरी मेरो नाम माथि आउनु पऱ्यो, योबाट चाहिँ प्रेरित भयो होइन। त्यस कारणले गर्दाखेरि तपाईँलाई एउटै कुरा भनिदिन्छु म, हेर्नुहोस्, अहिले हाम्रो चाहिँ नि हाम्रो देशमा जुन हिसाबले चाहिँ नि अहिले यो गठबन्धन छ, यो गठबन्धन तपाईँले हेर्नुहोस् न, यो गठबन्धन गरेर देशको लागि के फाइदा के भयो त? एउटा कुरो मलाई भन्नुहोस् त। प्रदेश उसो आयो, प्रदेशको कुरा के भयो त भन्यो भने प्रदेशको काम के र भन्यो भने मुख्यमन्त्री बनाउने, मन्त्रीमण्डल गठन गर्ने, त्यो भए कामै छैन। अनि यहाँबाट पठाएको पैसा गऱ्यो, आफ्नो आफ्नो पकेट कहाँ हाल्नु भन्दा हालिदिने। यो जब सिधै पैसा तल्लो जाने, यो बिचमा किन चाहियो? यो बिचको मैले आज ट्राफिक भन्ने नि, ट्राफिकले यता आऊ उता जाऊ भन्ने फाइल गरे जस्तो के मान्छे के अरे
भूमिका, प्रदेश संरचनाको भूमिका त्यो रूपमा देखियो।
त्यो देख्यो, त्यो देख्यो होइन। फेरि अर्को आर्थिक रूपमा सक्दैन क्या हामीले। त्यस कारणले गर्दा यो पहिलो कुरा त यो संविधान फेल भइसक्यो। हेर्नुहोस्, संविधान फेल भइसक्यो भन्नुको अर्थ अहिले गठबन्धनले गरेको स्थानीय तहकै कुरा गरौँ। हेर्नुहोस्, अब यस्तो गएछ त आफू आफू पद लिनलाई यस्तो गर्नु मिल्छ, त्यो विकास गर्ने ठाउँ हो त्यो। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि अब देशमा जुन किसिमको त्यति मात्रै होइन, तपाईँलाई अहिले भनौँ न गभर्नरको कुरा आयो। हेर्नु, यो त हाम्रो देश श्रीलङ्का जस्तो अहिले जुन स्थिति भयो त्यो हुने स्थितिमा गइरहेको छ है।
म यहाँलाई प्रसङ्ग म त्यहीँनिर जोड्दै थिएँ।
हजुर, जस्तै अर्थ मन्त्रालय, राष्ट्र ब्याङ्क, राष्ट्रिय योजना आयोग, यो तिनटै मेलमिलाप छैन, होइन, मेलमिलाप छैन।
यिनीहरू तिनटा जुन मिल्नुपर्ने।
यो तिनटै यो मिल्नु पऱ्यो र जान्छ। देश विकास गर्ने हो र आर्थिक चाहिँ सुदृढ गर्ने हो देशको अर्थव्यवस्था ठिकठाकमा राख्ने भने यो तिनवटा कुरो हो, तिनवटा, राष्ट्रिय योजना आयोग, नेसनल प्लानिङ, त्यसपछि गरी अर्थ मन्त्रालय अनि राष्ट्र ब्याङ्क।
ठिक ठाउँमा राख्ने हो भने राष्ट्र ब्याङ्क।
यो तिनवटाको चाहिँ नि तालमेल नभए हुँदाखेरि अहिले एउटा हिँडिहाल्यो, एउटा कारबाही अब हिँड्ने भयो एउटा, हेर्नुहोस् गभर्नरलाई कारबाही गरिहाल्यो, हेर्नुहोस् गभर्नरलाई। अब बाँकी राष्ट्रिय योजना आयोग यही हालतमा छन्, हेर्नुहोस्। अब कसरी अनि यो यस्तो भएपछि स्टेट फेलर हुन्छ, आर्थिक त ध्वस्त हुन्छ, हेर्नुहोस् हेर्नुहोस्
यहाँले भन्नुभयो कतै हामी श्रीलङ्काको अवस्थामा त पुग्दैनौँ कि?
पुग्छ त्यो। अब एउटा चाहिँ के भने म त्यो
त्यहाँसम्म पुग्ने अवस्था छ मुलुकको?
हुनसक्छ। तपाईँ अहिले ब्याङ्कमा जानुहोस्, मैले त अब तपाईँलाई एउटा कुरो भनिदिन्छु, बुद्धिमान तामाङ कुनै ब्याङ्कमा खातै छैन, म तपाईँलाई एउटा भनिदिन्छु, हेर्नुहोस् मेरो खातै छैन, हेर्नुहोस्।
यहाँको कुनै ब्याङ्कमा खाता छैन,
त एउटा कुरो तपाईँलाई के भन्छु भने ब्याङ्कमा खाता हुनेले जाने मान्छेले अहिले पैसा चाहिँ नि आफूले डिपोजिट गरेर पैसा पुरा जस्तै पनि पुरा माग्यो भने अब ब्याङ्कले पर्खिनुहोस्, अवस्था नभएको पर्ख्यो भन्ने अब अहिले छैन, यसो गरेर टारेर सम्झाइ बुझाएर पठाइदिने क्या, अहिले यति लिएर जानुहोस् न भनेर चाहिँ त्यो अवस्था पुग्यो छ अरे।
दिन सक्ने अवस्था पनि छैन।
त्यो अवस्थाको अर्थ, त्यस हुनुको अर्थ के त तपाईँले विचार गर्नुहोस् न। अब त्यतिर लाइन जानु, श्रीलङ्काको लाइन जाने होइन हामी। अब घरमा पैसा भएर नै उहाँ चाहिँ कलम किन्न नपाउने, दुध किन्न नसक्ने अवस्था भइसक्यो।
अवस्था छ।
अब त्यो श्रीलङ्का त्यो अवस्था, अब हामी कहाँ त्यो स्थिति आउँछ
महँगी बढिसक्यो, अचाक्ली भइसक्यो, बजारमा पस्न सक्ने अवस्था छैन आजको दिनमा।
म हेर्नुहोस्, तपाईँले एउटा कुरा के हुन्छ के भने यहाँ त सरकारै छैन,
सरकारै देख्नु भएको छैन यहाँहरूले।
सरकारै छैन। तपाईँले एउटा कुरा के भने सरकार भए त पल्लो के अरे बजार, पल्लो चाहिँ पसलको एउटा भाउ, वल्लो पसलको अर्को भाउ, त्यसलाई चाहिँ ठिक छ। फ्री मार्केट भए पनि त्यसको फ्री मार्केट लेभल हुन्छ नि, कहाँसम्म फ्री मार्केट भन्ने कुरा। अब त्यो जथाभावी उ गरिरहेछन्। अब ठुला चाहिँ नि पार्टी, ठुला सरकारले तिनीहरूसँग चन्दा उसालेको छन्, चुनावमा उसालेका छन् है।
तर तपाईँले सरकार देख्नु भएन, प्रधानमन्त्री शेरबहादुर देउवा हुनुहुन्छ, यो व्यवस्था बचाउनको लागि उहाँ नेतृत्व सम्हालिरहनु भएको छ, सरकार सञ्चालन गरिरहनु भएको छ, तपाईँले सरकारै देखिन भन्नुहुन्छ।
अब होइन, म त एउटा कुरा भन्छु, अब उहाँसँग नै म झन्डै 22 महिना काम गरेको मान्छे, हेर्नुहोस्, उहाँको विश्वासै लिएर काम गरेको मान्छे, र पुरा 22 महिना उहाँको सरकार गिराउन काङ्ग्रेसले उहाँको सरकार गिरायो, हामीले गिरायो होइन, हामीले पूर्ण सहयोग गरे हो।
गर्नुभएको हो सँगै
हेर्नुहोस्, उहाँको सरकार बजाउनलाई उहाँलाई थाहा छ, हामीले गऱ्यौँ, उहाँसँग कोसिस गरे हेर्नु।
गर्नुभएको हो त्यो बेला।
तर म अहिले के भन्छु भने अनि उहाँलाई व्यक्तिगत रूपमा मेरो भन्नु के पनि छैन, एकपल्ट अब हगि मानिसके हुनाले अब प्राइम मिनिस्टर म के भन्दैन, तर व्यक्तिगत रूपमा त पोलिटिकली कुरा गर्ने भने त उहाँले यो कुरो विचार गर्नु पऱ्यो नि त। यस्तो चाहिँ काम हुने जहाँ भ्रष्टाचारै भ्रष्टाचार छ अहिले, भ्रष्टाचारको त सदाचार भइसक्यो, हेर्नुहोस् है, असफल होइन।
उसो भए वर्तमान सरकार असफल हो यो व्यवस्था बचाउन, यो अहिलेको मुलुक।
उनीहरू अहिले मिलिजुली खानालाई मात्रै सफल छन्, उनीहरू अरू सबै असफल। तपाईँ एउटै कुरो भनिदिन्छु, ल न्यायालय चलेको छैन, हेर्नुहोस्। अब के अरे उसको तपाईँ हेर्नु, न्यायालय के भन्यो भने एउटा त प्रधान न्यायाधीशलाई सत्ता पक्षबाट चोलेन्द्र शमशेर राणालाई म चिन्नु पनि चिन्दैन, अब प्रधानमन्त्री भए चिन्छु, चाहे उहाँले मलाई
प्रधान न्यायाधीशका रूपमा यहाँले चिन्नुहुन्छ।
प्रधान चिन्छु, म चिन्दैन। अरू एउटा कुरा के हो भने उहाँलाई चाहिँ पहिलो कुरा त सत्ता पक्षबाट महाअभियोग लाउने प्रस्ताव संसारमा प्रयोग आउँदैन, हेर्नुहोस्, त्यो देखियो पहिलो कुरा।
यो देखियो यहाँ घटनाक्रम।
दोस्रो कुरा उहाँको कहाँ चाहिँ छलकपट कहाँ देख्छ, आज ल्याए भोलिपल्ट हाउस बन्द, हेर्नुहोस् है। यसले गर्नु चाहिँ अर्को चाहिँ यसलाई पनि तर्साएर अर्को काम हो बनायो भने पक्न अब त्यो र हाम्रो पक्षमा गर्ने भए गर, नभने चाहिँ तरबार त झुन्डाइदिएको छ नि, ल हेर्नुहोस् है।
सबैलाई तर्साउने, स्वार्थ लिने।
तर्साउँछ एउटा कुरा। 78 साल पुसमै कतै हाउस डिजल्भ भएको होइन, हाउस डिजल्भ भयो। अनि 77 साल असारको चाहिँ 28 गते हाउस पुनर्स्थापना भयो, त्यहाँदेखि हाउस चलेको छ त। त्यहाँदेखि त त्यो संसद कस्तो भने देशको कानुन बनाउने, देशको जनताको भलाइको लागि कस्तो कानुन बनाउने भन्ने ठाउँमा त्यहाँ आन्दोलन चलिरहेछ, आन्दोलन भइरहेछ त्यहाँ, होइन?
उसो भए हामी अन्तमा छौँ। उसो भए समग्रमा भनिदिनुहोस्, यो व्यवस्था असफल हो।
यो व्यवस्था असफल हो, हेर्नुहोस्। अब अहिले अर्को कुरा, अर्को चारजना चाहिँ एमालेको पक्षमा चाहिँ विपक्षमा दियो भनेर अब प्रमुख प्रतिपक्षका लिडरले फेरि चाहिँ उहाँलाई अब महाअभियोग लाउन तयार भइरहेछ, काज तयार भने बाहिर खबर आएको छ।
यो अवस्था छ हाम्रो मुलुकको।
यो अवस्था। अब पार्लियामेन्ट चलेको छैन, अध्यादेश ल्याउने, कानुन बनाउन, अदालतको त्यो हालत छ। अब कार्यकारिणीको जसै पनि त्यसलाई चाहिँ घेरामा राखेर आफ्नो आफ्नो स्वार्थ पूर्ति गर्नलाई मैले भने तपाईँको अहिले गठबन्धनको स्थानीय तहको हेरेर थाहा भइहाल्छ, त्यो के को लागि गर्ने त भनौँ न, खानालाई हो। त्यो यहाँ चाहिँ सबै चाहिँ अब वामपन्थीहरू हामवादी भएको छ, हामवादी हेर्नुहोस् है, वामपन्थी हामवादी भएको छन्। हेर्नुहोस्, अब अर्को त कुरै किन गर्ने? हेर्नुहोस्, त्यस कारणले मेरो भन्नु चाहिँ अन्त्यमा म के भन्न चाहन्छु भने यो संविधान असफल भइसक्यो, यो असफल हो।
यो व्यवस्था असफल भइसक्यो।
यसलाई चाहिँ परिवर्तनलाई हामीले जुन एजेन्डा छ, एउटा चाहिँ विश्वास भरपर्दो चाहिँ गार्जियन चाहिन्छ क्या, होइन? एकताको प्रतीकको रूपमा चाहिँ राष्ट्र हामीले भनेका हुन्, होइन? हिन्दू राष्ट्र चाहिँ हामीले भने चाहिन्छ, त्यो एउटा चाहिन्छ।
दाइँ गर्न पनि मियो चाहिन्छ।
या त राष्ट्रपति अब राष्ट्रको राष्ट्रपति नहुने, पार्टीको राष्ट्रपति हुने, काङ्ग्रेसको राष्ट्रपति दुइटै हेरिसक्यो नि त। तपाईँले हेर्नुहोस् न दुइटैलाई अहिले र अहिले भइरहेको हिजो काङ्ग्रेस थियो, काङ्ग्रेस राष्ट्रपति भयो, अहिले चाहिँ नि राष्ट्रपति को चाहिँ एमाले राष्ट्र भएन, एमालेको राष्ट्र, त्यो भने केपी ओलीको राष्ट्रपति हो, बिग्रो खतम।
स्वार्थ केन्द्रित राजनीतिले मुलुक बिग्रियो, यो व्यवस्था असफल भयो भन्ने यहाँहरूको ठम्ब्याइ
हेर्नुहोस्, अब यसलाई त अब तमाम नेपाली जनताले के बुझ्नु पर्ने, यथा स्थितिमा राख्ने हो भने पनि यस्तै चाहिँ यही दलहरूलाई चाहिँ गर्नु पर्यो, भोट दिनु पर्यो, होइन?
गर्नु पर्यो। साँच्चै परिवर्तन चाहिने हो भने
जित चाहिँदैन। साथै परिवर्तन चाहिँ नि राप्रपा र के अरे काङ्ग्रेस र एमालेको विकल्पमा रहेको राप्रपालाई भोट दिनु पर्यो। हामी गरेर देखाउँछौँ। हेर्नुहोस्,
हस्, आइदिनु भयो, आफ्नो महत्त्वपूर्ण समय र महत्त्वपूर्ण विचार अभिव्यक्त गरिदिनु भयो, यहाँलाई विशेष आभार।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद, मेरो कुरा राख्ने जुन मौका दिनुभयो तपाईँ र तपाईँको यो युनिट परिवारलाई धेरै धन्यवाद। नमस्कार।
दर्शकबिन, हामीसँग हुनुहुन्थ्यो राप्रपाका उपाध्यक्ष एवं पूर्व मन्त्री बुद्धिमान तामाङ। उहाँसँग समग्रमा राप्रपाले आगामी स्थानीय तहको निर्वाचनको तयारी कसरी गरिरहेको छ, एजेन्डा स्थापित गर्न राप्रपा कसरी अगाडि बढिरहेको छ र वर्तमान सत्ता, वर्तमान व्यवस्था र राप्रपाका धारणा, यिनै विषयमा विषय केन्द्रित रहेर छलफल गऱ्यौँ। भोलि फरक विषयवस्तु र फरक अतिथिका साथ उपस्थित हुनेछु। आजलाई भने बिदा दिनुहोस्। नमस्कार।